हाम्रो आजको राम्रो साइजको रहेछ, ठिक छ, लभली साथी। ल हेर त, ए आमा यार, ए कति ठुलो माछा हो, के हो? बुदुना हो, हात्ती समात्ने धेरै नै रहेछ त्यहाँ त है। पोकै परेर बसेर रहेछ यहाँ माछा त। टल्काएर बसेर माछा। ए यार मारेर रहेछ यार माछा त। ओए यार छ्याल मारेर रहेछ त यार माछा त यार। नमस्कार, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी तिन हान्न है गाइस, राति राति। अब ए यहाँ लाउरे साथी आएको छ मेरो है, अनि यहाँ विमल ब्रदर नै छ। अनि आज चाहिँ हामी तिन हान्न होइन भाइ, कति मारिन्छ होला भाइ आज?
आज सफल कति मारिन्छ भन त।
छ्यालब्याल होइन, छ्यालब्याल मारिन्छ आज। र यस्तो छ है नाइट भ्यू हाम्रो स्याङ्जाको, यस्तो भ्यू छ। लास्टै जाडो छ गाइस। माछा कति मारिन्छ होइन, हामी छजना छौँ आज, अगाडि तिनजना, हामी यहाँ ए दुईजना यहाँ छ, म भइहालेँ है, छजना छौँ। ट्याक्क कति मारिन्छ हेरौँ है त। ल है त, हामी खोलामा पसियो है त गाइस। यो आँधी खोला हो। यहाँ चाहिँ माछा चाहिँ अहिले यस्तो निदाएको बेलामा होइन मार्न पनि सजिलो हुन्छ। माछा पनि छ्यालप्याल छ, कति मारिन्छ है। अब केटाहरूले हतियार तयार पारिसक्यो। ल सागर भाइले घोट्दैछ ट्याक्क। हाम्रो कुमार भाइ फेरि, ओहो भाइ फेरि जुत्तै लगाएर आइदिएछ क्या भाइ फेरि यार, यस्तो यार। हाम्रो हन्टिङ गर्ने ठाउँ यही हो गाइस, उहाँ तलबाट ए यहाँ माथिसम्म है। ठाउँ त छ्यालब्याल छ, हान्ने ठाउँ। माछा कति मारिन्छ लास्टसम्म हेर्नु होला साथीहरू। ल पानी लास्ट जाडो छ, चिप्लो पनि छ। ल ढिलाइ नगरौँ, अब हाम्रो माछा मार्न सुरु गरिहालौँ है गाइस। ल ल यी मारिसकेको केटाहरू, ढिलाइ नगरौँ भनेको केटाहरूले उनिसकेछन्। ल राख्ने उता तल। ल ल ल ल मारौँ मारौँ, तलबाट आऊँ न, तलबाट आऊँ, ल ल तलबाट आऊँ, तलबाट आऊँ, हामी तलबाट माथिसम्म मार्नुपर्छ। अब म चाहिँ विक्रम साथीसँग हिँड्छु, उसले चाहिँ खत्रै मार्छ होइन, उसले हानेको सर्टहरू चाहिँ म देखाउँछु। केटाहरूले मार्छन्, जेस राम्रै हान्छन् तिर हाम्रो केटाहरूले। माछा देखियो है, माछा देखियो। खोलाभित्र छिर्ने बित्तिकै बसेन माछा, हान्दैछ साथीले, कुना कुना खेदी खेदी हान्छ क्या। ल विक्रम भन्ने यही हो, दामी हान्छ। ल हेर हेडसट हान्दै सुरुमै यस्तो मिठो हान्छ क्या केटाहरूले। हाम्रो तिर देखाएको साथी, हाम्रो तिर फेरि यस्तो हुन्छ, तिन चुच्चे तिर हुन्छ, तिनवटा जोइन गरेर बनाएको। ऊ साथी ऊ यहाँ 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 ऊ भाग्यो यार, भाग्यो भाग्यो, बिस्तारै हिँड्नु पऱ्यो। यस्तै हो साथी, रातिमा माछा छेउछेउमा आउँछ, च्याङ च्याङ उन्न सजिलो हुन्छ रातिमा होइन। तिर चाहिँ त्यसरी बनाउनु होला सबैजनाले, एकदम सजिलो हुन्छ क्या मार्न चाहिँ। ल बुदुना मारिहाल्यो साथीले। कस्तो निहालेर हेर्नुपर्छ साथीहरू, माछा त कति देखिन्छ देखिन्छ रातिमा त। अलि बिच्चा बिच्चाबाट हिँड्नु पऱ्यो, माछा त बाहिर बाहिर निस्केको हुन्छ क्या, ट्याक्क ट्याक्क लाएर। कति ठुलो बुदुना, भयो भयो भयो। उसले त मिस्टेकै हान्दैन क्या साथीहरू, यस्तो दामी हान्छ खै साथी। अरे बुदुना यस्तो राम्रो बुदुना, मिस्टेकै हान्दैन साथीले। हेर्नु पऱ्यो, माछा मात्रै देखाइदियो हुन्छ। आज चाहिँ हामी धेरै दिनपछि तिर हान्न आइयो जाडोले गर्दा। ल है, त्यो सानो माछा पनि चोल्दै यार, म त बिस्तारै हिँड्छु नि। यहाँ ऊ यहाँ फङ्गु फङ्गु छ, फङ्गु छ साथी यहाँ, ऊ त्यहाँ फङ्गु देखाऊ, फङ्गु ल फङ्गु खै खै फङ्गु, कति मजाको साइजको फङ्गु त ठुलो हुन्न धेरै। बुदुना यार ठुलै छ यार, यो त यार बुदुना छ। साथीले उता हानिरहेको छ है, उता नि मारिरहेको छ, मैले यहाँ देखिरहेको छु बुदुना। कता लुड्कियो यो बुदुना भर भर यहीँ थियो यार भर्खर यार, देख्यौ त्यहाँभित्र छिरिसकेको रहेछ।
उनी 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 ल है साथी, ठुलो ठिकै रहेछ, त्यो ठुलो त रहेछ, देखाउनु। दुईवटा बुदुना ठुल्ठुलो हेर यहाँ, चलेकै छैन यार। एउटा त छ त ढुङ्गा मुनि छ त, ढुङ्गा मुनि मऱ्यो। ए अँ, एउटा त मरेछ त्यही उन्ने होइन त, मरेको मात्रै। ल दामी हुन्छ क्या बुदुना पनि यार, यस्तो राम्रो हुन्छ, खाना पनि मिठो हुन्छ बुदुना। एकको ठाउँमा दुईवटा भेटेको
तिर बोधो
हो, त्यो ढुङ्गाभित्र पसेको थियो कि साथी एउटा। ल हेर उता छ, उता फेरि केटाहरूले गौँडौली हानेको बुदुना मऱ्यो अरे। हलाउ रे,
दुईटा रहेछ क्या, गरौँ देखेर हानेको बुदुना के
के भयो अरे? ए कुकुरले हान्दा ढुक्कुरले आयो।
गरौली भाग्यो बुदुना मऱ्यो।
हामी चारजना यता उता खान भाइहरू पनि छन् उता होइन, ट्याक्क लाएर धेरै पछि आइयो खोलामा, जाडो भएर आउन नसकेर। अब चाहिँ हल्का हल्का चिसो घट्दैछ, चिसो त चिसै छ तर हल्का कम भएर चाहिँ चिसो अहिले। जस तिर हान्न चाहिँ सकिन्छ। अब दुवाली थुन्ने हामीले चाहिँ स्याटरडे चाहिँ शनिबार चाहिँ। अब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, माछा मारेको भिडियो आइरहेको छ कन्टिन्यू। अनि चाहिँ भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। कस्तो छ भने नि हाम्रो यो स्याङ्जामा चाहिँ सानसानो माछा माऱ्यो भन्नुहुन्छ नि आधी खोलामा माछा हुने नै सानसानो हो है। अहिले त अहिलेको यो मौसममा हुने जाडो महिनामा हुने नि सानसानो हो। अब ठुलो माछा त आउँदै आउनु हुँदै हुन्न, त्यही भएर हामी सानसानो माछा मार्छौँ। त्यही पनि यहाँ अलिअलि ठुलो देखियो भने खुसी हुन्छौँ हामी होइन। यसो बामसाम माऱ्यो भने खुसी हुने कारण त्यही हो कि सानो सानो हुन्छ माछा, ठुल्ठुलो हुँदै हुन्न यहाँ। अब बर्खा महिनामा चाहिँ सहरहरू आउँछ नि त, मजा मजा ठुल्ठुलो कत्लेहरू ठुल्ठुलो आउँछ, त्यति बेला मारिन्छ ट्याङ्क ट्याङ्क। साथीले हानेको हाने नहाने। ल उनीहाल्छ कि एकैछिनमा उनीहाल्छ। केटाहरूले राम्रो हान्छ तिर चाहिँ। हामीले चाहिँ तिर हानेर माछा मारिन्छ, अनि नेट कास्टिङ भइहाल्यो, अनि गरुवा फुटाल्ने, धेरै धेरै प्रकारले माछा मारिन्छ है हामीले। तर इलिगल चाहिँ हामीले यो के भन्छ अरे माजाल चाहिँ युज गरिन्न, माजाल चाहिँ हामीले अहिलेसम्म युज गरेको छैनौँ। अनि त्यसपछि करेन्ट सरेन्ट त्यो तुथो बिक्सी हालेर माछा मारिन्न, सबै नेचुरल तरिकाले मात्रै हामीले माछा मार्ने भनेको। यो हामीले चाहिँ जस आदि खोलामा चाहिँ अहिले चाहिँ यो नगरपालिकाले नि रोक लगाइदिएछ, यो माजाल थाप्न पाइन्न भनेर रोक लगाइदिएछ। त्यो कुरामा चाहिँ जस सबैले यसो मानेर सबैले नथापिदिए हुन्थ्यो। अब मैले यहाँ कतिले अझै थापेको देखिरहेको छु। अब उहाँहरूलाई चाहिँ अब यो भिडियो मार्फत चाहिँ मैले यसो भनिदिएँ है आज है। अब कुन कुन दिन हामीलाई रिस उठ्दा दिन चियर पुलिसलाई बोलाएर चियर समात्न लगाइदिन्छौँ हामीले, होइन साथी? समात्न लगाइदिने होइन साथी? ढुक्क हो क्या, समात्न लगाइदिने हो। सब माछा भ्याउँछ। खै बाम भेट्यो अरे साथीले होइन, बाम हान्दैछ, म अगाडि गइनँ, पानी हालिदिन्छ। हान न हान, म खिच्दैछु। हानिसक्यो, उनिसक्यो। ल बाम चाहिँ साथीले उनिसकेछ। कत्रो छ है साथी? ए धेरै ठुलो त रहन्छ, ठिक्क साइजको रहेछ। ल ल ए बाम हाम्रो आजको ल राम्रो साइजको रहेछ। ल ठिक छ, ल लभली साथी। ल एउटा बाम चाहिँ भेटियो है। बाम भेट्दा नि खुसी हुन खुसी लाग्छ यार। अहिले त बुदुनै बुदुनाको सिजन हो नि त साथीहरू, बुदुना चाहिँ धेरै पाइन्छ क्या। अब बुदुनाको र असोलाको सिजन हो। असोला चाहिँ हाम्रो खोलातिर यतातिर तलतिर चाहिँ छैन, मासतिर चाहिँ छ्यालब्याल छ भन्ने कुरा सुन्थ्यौँ। असोला चाहिँ मार्न गएको छैन हामी चाहिँ। हाम्रो त अलि बिचमा पर्छ क्या, ठ्याक्क आधी खोलाको बिचमा पर्छ। तलतिर अलि ठुल्ठुलो माछा तलतिरको हुन्छ, तलतिर हुन्छ। हामीलाई चाहिँ तलतिर जान अलिक टाढा पर्छ होइन। अब राति तलतिर जाने कुरा भएन। अब बर्खामा चाहिँ हिँडिन्छ हामी तलतिर मासतिर दुइटातिर। बुदुना देखेको साथी? झ्याप्की झ्याप हो कि साथीले त हाने त कडा साथीको माछा देख्न पऱ्यो, च्यापकी च्याप हो। यो सब माछा माजालले सब माछा भ्याइदिएछ क्या।
फाइदा हो यो फाइदा।
हामी कति भयो यार तिर हान्न नआएको, अहिले माछा एकदम पातलो भइसकेको छ। कति धेरै थियो यार माछा यहाँ नि, यहाँ अलिक पातलो भइसक्यो अहिले त माछा त। उता केटाहरूले घोचे घोचे तिर खत्की खत कराएको अरे त बाफ उडेको जाडोले। आमामा पट केटाहरूले उता ख्वाँच कि ख्वाँच पारेछन्। केटाहरूले पनि खिच्छु एकदम कस्तो हानेछन् केटाहरूले पनि। यता साथीले त राम्रै हानेछ, केटाहरूले कस्तो हानेछ। यहाँ त अलिक गहिरो रहेछ यार। केटाहरू पनि खिच्न पर्यो अब।
फोटो खिचेर मात्रै बसेर हुन्छ।
बुदुना बुदुना सुस्तरी आउन, कसरी आएको ऊ देखेको कुन हो त्यहाँ हेर त, दुइटाको ठाउँमा लान त।
देखेँ।
उन्यो उन्यो लाउरेले उन्यो बुदुनालाई बुदु। यता केटाहरूले उन्ने छन् क्या, मिठो मिठो उन्ने छन्। यो के उन्यो? ओए काने, ओए अँ त नि यार मिठो साइजको रहेछ यार काने यार। लभली यार। ल यस्तो यस्तो माछा पाइन्छ क्या हाम्रो आँधी खोलामा। काने भन्छ यसलाई। ल साथी काने। सागर भाइले कति माऱ्यो? सागर भाइ कति पाएस् माछा मारेस्? भाइले नि मारे अरे।
झिँगे माछा प्राउन।
झिङ्गे माछा छ कहाँ? झिङ्गे माछा छ अरे भाइ। भाइ झिङ्गे माछा देखेछ आँधी खोलामा। झिङ्गे माछा एकदम कम छ। खै झिङ्गे माछा?
1 2 3 4 यहाँ भित्र ऊ
ए अँ त नि झिङ्गे माछाहरू हेर्नु न साथीहरूलाई, झिङ्गे माछा।
अलिक सुस्तरी जाउँ।
ल झिङ्गे माछा, यसलाई झिङ्गे माछा भन्छ है। ओए धेरै नै रहेछ त्यहाँ त है।
थुप्रो छ ऊ ढुङ्गाभित्र पनि छिरेछ कि
पोकै परेर पोकै परेर बसेको रहेछ यहाँ झिङ्गे माछाहरू त। मिठो हुन्छ नि त यहीँ। तल आँखा टल्काएर बसेको झिङ्गे माछाले। ओहो
थुप्रो छ। सानो सानो बच्चाहरू कति छ हेर न, कति माथि हेर न बच्चाहरू
झिङ्गे माछा अँ त नि धेरै नै रहेछ। ल साथीहरू झिङ्गे माछा नि छ है हाम्रो आँधी खोलामा चाहिँ।
ठुल्ठुलो ढुङ्गाभित्र पनि छिरेछ हेर,
यो चाहिँ एकदम एकदम रियर।
बच्चाहरू हुर्किँदो रहेछ।
यो त कति ठुलो गँगेठा हेर्दा साथी सागर भाइ, गँगेठा है कति ठुलो गँगेठा यार।
ओहो नहालौँ है।
गँगेठा त नाम झिङ्गे माछा चाहिँ खानुपर्छ। ल है कति मारेछ भाइले?
यति पर्छ कि टाढो हेर्नु
ए राम्रै मारेछ त, राम्रै मारेछ भाइले नि। ल लभली।
झिँगा झिँगा यो ढुङ्गा पनि छिरेछ कि झिँगाहरू
ल झिङ्गे हो, झिङ्गे माछा त रहेछ त हाम्रो आँधी खोलामा अझै नि झिङ्गे माछा। खै झिङ्गे? झिङ्गे माछा पछत्तै भन्यो यार।
खच्यात भयो।
यही हो झिङ्गे माछा, यस्तो राम्रो हुन्छ। प्राउन भन्छ यसलाई, लोकल प्राउन।
छिरो छिरो कि
सबभित्र छिरो त्यहाँ कुरै रहेछ झिङ्गे माछाको। ओ निस्क्यो, त्यही अड्कियो त।
है
बाहिर हानिस् न बाहिर। ल यो चाहिँ ठुलो साइज रहेछ है। खै हातमा राख् त भाइ।
जिउँदैछ उफ्रिन्छ फेरि।
ल यो झिङ्गे माछा आँधी खोलाको लोकल झिङ्गे। ए ल हेर फँगेटा हाने छन्, तिरमा नआउँदैन ठ्वाइसै पार है। ए ठुलै फँगेटा रहेछ ल।
प्रेग्नेन्ट रहेछ यार बिचरा।
प्रेग्नेन्ट खै त्यस्तो प्रेग्नेन्टलाई मार्नुहुन्छ तिमीले? मार्नुहुन्न नि। यस्तो सफा छ नि हाम्रो खोला, सरर सेतो छ खोला हाम्रो।
मस्त अन्डा झिकेको रहेछ। जम्मा भन्छ यार, क्या खतरा मान्छे भन्ने भन्छ।
काने देखेको थियो, काने काँडे हानेन भाइले, काँडे काँडे मारिस् भाइ। है काँडे हो, यो होइन रहेछ काँडे त, यसै फैँटा रहेछ, काने भन्छ यसै। हो यो के हो यो? हेर त यताबाट यताबाट मतिरबाट हेर त कत्रो माछा यार।
बुदुना
हेर त ए आमा यार, ए कति ठुलो माछा हो। के हो?
बुदुना
बुझ्नु हो, हात त समात्ने नि।
अन्डा रहेछ
ए आमा डेन्जर ठुलो माछा यार। खै देखा त भाइ।
जिउँदैछ जिउँदैछ
ए मैले कस्तो देखेको है। ए आन्द्राबाट निस्कियो यार है, कति ठुलो है।
अन्डा अन्डा रहेछ अन्डा रहेछ
है ए
जिउँदैछ भने
कताको
एकछिन पठाउनु भन्दै
मैले समात्छु भन्दा नि त चल्यो कि।
त्यस्तो चिप्लो छ नि त्यसो
त्यो चाहिँ उयस गर्नु। अँ त्यो हातमा। ए है ल हेर्नु कत्रो छ बुदुना है। पल्टा त भाइ त्यसलाई। ए फेरि भाग्यो यार।
फेरि पल्ट
फेरि भाग्यो यार, धन्दै भाग्यो यार गाइस यार, माछा यार। त्यो ठुलो हो यार, बुझ्नु यार। फेरि फङ्गटा हुन्छ क्या गाइस, भेटिहाल्यो भाइले उनीहरूले यस्तो फङ्गटा हुन्छ कि यस्तो सानो सानो पानीमा फेरि। ए फङ्गटा माछा ठुलो रहेछ, सानो सानो पानी छ नि त यहाँ, फङ्गटा हुन्छ कि यस्तो सानो सानो पानीमा फेरि फङ्गटा खोज्ने हामीले अब बिस्तारै बिस्तारै। बुदुना चाहिँ मिठो मारियो ठुलो एउटा। ल आज हामीले धेरै माछा मार्न सकिएन होइन, अब कति मारिएछ हेरौँ है त गाइस। ल 1 किलो जति मारिएछ
एक किलो छ होला।
होइन, के हो यार, खाली नदेऊ यार, अर्को देऊ न यार, यो के हो यार, यो खाली नभएको दिएर हुन्छ यार।
खै, ए खोइ खोइ माछा भएको देऊ न यार भाइ यार।
ए यार, औरा नगर न यार।
यसमा छ। ल ल ल ल लाउरे खनाउ त, ल ल माछा हेरौँ त कति मारिरहेछ।
ल ल हेरौँ है।
ए यार मारेर रहेछ यार माछा त। ओए यार छ्याल मारेछ त यार माछा त यार।
ल
ओहो नि लभली मारेछ यार माछा त हो। ओहो केटाहरूले त गर्छन् क्या यार है,
ए यो भए नि, यो भए म के यस्तो तिनजनाले तिनतिर तिरले हानेर मारेको हौ।
तिनजनाले तिर हानेर मारेको यो बाम। आमा मारेछ यार आज माछा त मिठो मिठो मारेछ नि।
पुच्छर पुच्छर
ल बुदुना कति मजा मजाको मार्छन् कि हाम्रो केटाहरूले माछा खोलामा आएपछि त कहिले खाली हात गइन्न कि कहिले पनि होइन।
यहाँ पुच्छर पुच्छर लाग्यो।
ल हेर माछा, यो आँधी खोलाको लोकल माछा हो, बाबाले मारिरहेछ यार माछा त।
कस्तो ठुलो है बुदुना यार, बुदुना बुदुना।
अँ बुदुना अलिक ठुलो होइन। ल बाम बाम भइहाल्यो,
एउटा बाम एउटा बुदुना।
दुईवटा बाम मारिएछ, बाम माछा पनि मारिएछ, बुदुनाहरू कानीहरू यी होइन। यो फङ्गटा भइहाल्यो। यस्तै यस्तै साथीहरू पाउने हाम्रो आँधी खोलामा अहिले जाडो महिना माछा है। अब बर्खा भए ठुल्ठुलो कत्ले माछा, सहर माछाहरू हुन्थ्यो होइन। अब आजको लागि यति नै भयो है, जाडोले धेरै मार्न सकिएन। लगभग यहाँ कति 1 किलो जति छ होइन लाउरे?
छ छ।
1 किलो जति छ है। ल 1 किलो जति मारिएछ आज है।
झगडा म व्यस्त छु क्या एकछिन बोल्न।
ल राम्रो छ माछा, तिर हानेर मिहिनेत गर्नुपर्छ है माछा जसरी नै मारिन्छ गाइस। यो झिङ्गे माछा भइहाल्यो है, झिङ्गे है हामीले साथी चारले मारेको।
के माछा हो त्यो? झिँगे माछा नि छ रहेछ नि झन्।
अब यो ट्याक्क है फङ्गटा माछा चाहिँ छ्यालब्याल मारिएछ। यस हामीलाई भोलिको लागि तरकारी भइहाल्यो यति मारेपछि है।
बाम ठुलो कि बुदुना ठुलो छ?
बाम ठुलो छ नि भाइ, बाम मिठो मारेछन् केटाहरूले। ल गाइस आजको लागि यति नै भयो है, नेक्स्ट भिडियोमा फेरि भेटौँला। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियोलाई है। श्रेष्ठ भ्लग। ल आजको लागि यति नै, बाई बाई गाइस।